हजुर, जस्तो सर बजारमा अहिले यो छ्यापछ्याप तिहारमा यो प्लास्टिकको मालाहरू देखियो, सरकारले प्रतिबन्ध गरेका कुराहरू आयो र फेरि माला बेच्नेलाई कारवाही गर्ने कुरा पनि आयो। यो बेला के हो खास, यो नियन्त्रण कसले गरिदिनु पर्ने हो यो बारेमा जानकारी गराइदिनुहोस् न।
ए धन्यवाद पाण्डे सरलाई। यो मालाको सन्दर्भमा प्लास्टिक माला जो सरकारले नियन्त्रण गरेर प्रतिबन्ध लगाएको कुरामा हामी सबै जिल्ला प्रशासन, यो वाणिज्य कार्यालय, यो वाणिज्य निर्देशनालय प्रदेश अन्तर्गत घरेलु कार्यालयहरू छन्, सबैले यो आफ्नो क्षेत्रबाट अनुगमन र एउटा कम्बाइन्ड उसमा पनि हामीले अनुगमन टोली बनाएका छौँ। त्यो अनुगमन गर्नेछ। त्यस्तो अवस्था आएमा सम्बन्धित कार्यालयहरूले ती चिजहरूलाई अनुगमन गरेर आफ्नो नियन्त्रणमा पनि लिन सक्छन्। त्यसको साथै ती चिजहरू नाकाबाट आउन नदिनु पनि हाम्रो भन्सार कार्यालय लगायतका कार्यालयहरू पनि त्यसमा चाहिने पहल गर्न सक्छन्।
अब जस्तो बजारमा छ्याप छ्याप आयो, कहाँबाट आयो सर? नियन्त्रण गरेपछि यो नियन्त्रण भएपछि नियन्त्रण हुनुपर्ने हो। अब अनुगमन कहिले गर्ने? तिहार त आइसक्यो।
अब तिहार आइसक्यो, यसको लागि अस्तिदेखि नै कुन कुन ठाउँमा, अब हामी सबै ठाउँमा एकैचोटि जान सक्ने स्थिति हुँदैन। अस्ति हामीले केही दिन अगाडि यो हाम्रो टिकापुरमा गरेका थियौँ। अहिले सुपरतिर त्यहाँको उसमा हाम्रो इलाका प्रशासनको प्रमुखको नेतृत्वमा पनि त्यहाँ इकाइ कार्यालयहरू यिनीहरूसँग रिलेटेड छन् भने त्यहाँ एउटा प्रतिनिधि गर्ने र नभए यहाँ एउटा प्रतिनिधि पठाएर लम्की लगायत टिकापुरतिर पनि गर्ने योजना छ। अब त्यहाँबाट पनि हुनसक्छ, त्यताबाट पनि गर्न सक्छन्।
कहिलेसम्म गर्दैन पाउने?
उसमा म
प्लास्टिकको माला बेसी भयो, बेच्न पाउने कि नपाउने, अहिले के हो अवस्था खास सर?
प्रतिबन्धित माल त बेच्न पाउनु पर्दैन, बेच्नु हुँदैन। अब यसमा कस्तो छ भन्नुहुन्छ भने केही कुराहरूमा सामान्यतया हाम्रो खरिदले पनि खरिद गरिराखेको र व्यावहारिक कुराहरूमा बिक्री गर्नेलाई पनि गर्दा अस्ति हामी दुई ठाउँमा यसो कारबाही गर्दाखेरि पनि अब हाम्रो सम्बन्धित पक्षहरूले अहिले अवस्था एकदम जटिल अवस्था, व्यापार गुजिरहेको अवस्थामा एकैचोटि कारबाही गर्दाखेरि हाम्रो व्यापार झन् तहस नहस हुने, अर्थतन्त्र नै कोभिडले डेमाडोल भएको अवस्था छ भन्ने कुराहरू पनि आउँदाखेरि हामीले अलिकति उ गरेको अवस्था पनि छ होइन। त्यसले किन्ने पनि यस्तो प्रतिबन्ध जानिसकेपछि किन्नु भएन र बेच्नेले पनि जानिसकेपछि बेच्नु हुँदैन। किन सबै कुरो हामी सबैले मिलेर गर्ने कुरो हो। एकजना निकायले त्यो नियम बनाउँदैमा त्यो लागू पनि हुन्छ, किनभने सबैले फलो गर्नुपर्ने नियम भनेको सबैको लागि हो। एउटाले मात्रै गराइराख्दाखेरि जिल्ला प्रशासन अथवा एउटा कुनै कार्यालयले मात्रै पनि यो अलि असम्भव जस्तो भए हुनाले यसमा हामी सबै पक्षको व्यापारीहरू लगायत उपभोक्ताहरू पनि सहयोगको अपेक्षा गर्दछौँ।
यो अब अखाद्य वस्तुको पनि यो एउटा अनुगमन हुनुपर्थ्यो भन्ने हुन्छ सर, यो के छ खास के गरिराख्नु भएको छ?
अखाद्य वस्तुको खाद्य गुणस्तर कार्यालय नै छ। हामीले अखाद्य वस्तुको लागि पनि अस्ति नै निर्देशन गरिसकेका छौँ। त्यस्तो अवस्थामा कुनै ठाउँ त्यस्तो पाइन्छ भने कानुन अनुसार जरिमाना गर्न सकिन्छ, गर्ने पनि छ। गरी अस्ति दुई ठाउँमा गरी पनि सकेका छ, दुईवटा ठाउँमा फेरि गरिन्छ।